नमस्ते, म तपाईहरुलाई आज विशेष गरेर नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलबाट विदेशमा बस्नुभएका साथीहरूले फर्केर आउँदाखेरि जुन सामानहरू ल्याउनुहुन्छ, ती सामानहरू ल्याउँदाखेरि तपाईले कुन कुन सामान ल्याउँदाखेरि चाहिँ कस्टम तिर्नु पर्दैन अर्थात् भन्सार तिर्नु पर्दैन र कुन कुन सामान चाहिँ ल्याउँदाखेरि तपाईले कस्टम तिर्नुपर्छ र कति परिणाममा ल्याउनु भयो भने त्यसको रेट कति छ र कस्तो अवस्थामा तपाईको सामानहरू जफत पनि हुन सक्छ, यसकै बारेमा तपाईलाई आज बताउन गइरहेको छु। विषयवस्तुमा लाग्नुभन्दा अगाडि तपाईँ सम्पूर्ण साथीहरूले जसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु भने जसले गर्नुभएको छैन प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूले आउँदो दिनहरू पनि हेर्न सक्नुहोस्। त्यसको लागि सर्वप्रथम तपाईँहरूले मेरो त्यो रातो बटन दबाइदिनु होला र छेउमा भएको बेल आइकन त्यसलाई पनि दबाइदिनु होला ताकि मेरा भिडियोहरूको बारेमा तपाईँलाई चाँडोभन्दा चाँडो जानकारी होस्। त लागौँ आजको विषयवस्तु। त विषयवस्तु छ झिटी गुन्डा कानुन र त्यसले कुन कुन विषयहरूलाई समेटेको छ र त्यस अन्तर्गत कुन कुन सामान ल्याउन पाइन्छ, ल्याउन सकिन्छ र त्यसका लागि तपाईँले भन्सार रेट के के तिर्नुपर्छ त्यसकै बारेमा तपाईँले आज जानकारी पाउनुहुनेछ। र विशेष गरेर विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरू स्वदेश फर्किँदाखेरि एउटा विवादको विषय पनि हो। विदेशमा बसेर वर्षौँ बसेर पसिना कमाएर नेपाल फर्केर आउँदाखेरि आफ्नै सरकारले चाहिँ केही सामानहरू चाहिँ ल्याउन नदिरहेको र कस्टम अत्याधिक तिरेको र सामानहरू धेरै जफत गरेको भन्ने गुनासो पनि हामीले मिडिया मार्फत सुनेका छौँ। त कानुन त कानुन हो, सबैले मान्नै पर्छ र यो कानुनको अज्ञानताका कारणले गर्दाखेरि पनि हामी अन्तर्राष्ट्रिय विमानस्थलमा समस्या पर्छौँ भने यो कानुन यदि जानियो बुझ्यो भने, यसको नियम बुझ्यो भने तपाईँहरूलाई सहज हुनेछ र तपाईँहरूको सामान जफत हुने र अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिने जुन एउटा बाध्यतात्मक अवस्था हुन्छ त्यसबाट पनि तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। तसर्थ यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, म यही अनुरोध गर्दछु। त लागौँ आजको विषयवस्तुतर्फ। Welcome again. म तपाईँहरूलाई यो भन्सार तिर्न नपर्ने सामानहरू कस्तो अवस्थामा तपाईँले तिर्न पर्ने त्यसकै बारेमा बताउन गइरहेको छु। त नम्बर 1 मा छ, तपाईँले 1 लिटरसम्म रक्सी ल्याउनु भयो भने तपाईँले भन्सार तिर्नु पर्दैन। त्यसै गरी नम्बर 2 मा छ ल्यापटप, सेलुलर फोन, ट्याब्लेट, घडी, क्यामेरा, भिडियो क्यामेरा र फोन, पेन ड्राइभ एक एक थान ल्याउनु भयो भने तपाईँले भन्सार तिर्नु पर्दैन। नम्बर 3 मा छ बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान ल्याउनु भयो भने तपाईँले भन्सार तिर्नु पर्दैन। त्यसै गरी 7 केजीसम्म खाद्यान्न ल्याउनु भयो भने तपाईँले भन्सार तिर्नु पर्दैन। 5 नम्बरमा छ औषध उपचार गरी विदेशबाट बिरामीले आफ्नै लागि ल्याएको औषधि र अपाङ्गता भएकाले ल्याएको सहयोग सामग्री जस्तै हुनसक्छ, सेतो छडी हुनसक्छ, व्हिलचेयर हुनसक्छ, कानमा लाउने केही एक्सेसरिज हुनसक्छ, त्यस्तो ल्याउँदाखेरि पनि भन्सार तिर्नु पर्दैन। त्यसै गरी 6 नम्बरमा छ 1 वर्ष वैदेशिक रोजगारीमा बसेकाले ल्याएको 32 इन्चको टेलिभिजन एक थान ल्यायो भने त्यसले पनि भन्सार तिर्नु पर्दैन। त्यसै गरी डाक्टरले ल्याएको ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप एक एक थान, स्टेथोस्कोप त्यो ल्याउँदाखेरि पनि तपाईँलाई भन्सार तिर्नु पर्दैन। खेलाडीले खेलकुद सामग्री एक थान ल्याउँदाखेरि पनि भन्सार तिर्नु पर्दैन। त्यसै गरी सङ्गीत क्षेत्रका व्यक्तिले ल्याएको वाद्य सामग्री एक थान त्यस्तो ल्यायो भने पनि भन्सार तिर्नु पर्दैन। त्यसै गरी 10 नम्बरमा छ निश्चित परिणाममा लुगाफाटा, बिछौना, घर गृहस्थीमा प्रयोग गरेका सूचना सामग्री ल्यायो भने पनि भन्सार तिर्नु पर्दैन। अब म तपाईँहरूलाई भन्सार तिरेर ल्याउनु पर्ने सामानहरूको बारेमा बताउन गइरहेको छु। केही सामानहरू जस्तै music player, refrigerator, washing machine, fan and radio जस्ता सामग्रीमा एकैपटक 40% सम्म दरको भन्सार तिर्नुपर्छ। जस्तै तपाईँले यस्तो यो सामानहरू ल्याउनु भयो भने चाहिँ यी सबै सामानहरू म्युजिक प्लेयर ल्याउँदा पनि 40% तपाईँले तिर्नुपर्छ यसको मूल्यको। Refrigerator, washing machine, fan, radio जस्ता सामग्री ल्याउँदा चाहिँ तपाईँले समान 40% प्रतिशतका दरले भन्सार तिर्नुपर्छ। त्यसै गरी 32 इन्चभन्दा ठुलो टिभी एक थान ल्याउँदा त 32 इन्चसम्म तपाईँले ल्याउनु भयो भने तपाईँले भन्सार तिर्नु परेन भने 32 इन्चीभन्दा माथिको टिभी चाहिँ तपाईँले एकै थान ल्याउँदाखेरि पनि 32देखि 33 इन्ची पनि पर इन्चका हिसाबले तपाईँले नियमअनुसार भन्सार तिर्नुपर्छ। त्यस्तै 10 केजी खाद्य सामग्री ल्याउन पाउनुहुन्छ, तर त्यसमा तोकिएको भन्सार तिर्नुहुन्छ। अघि हामीले भन्यौँ, सुरुमै भनेको थिएँ तपाईँलाई मैले, 7 केजीसम्म चाहिँ भन्सार नतिरी ल्याउनुहुन्छ भने 10 किलो पनि ल्याउन सक्नुहुन्छ, 10 किलोसम्म ल्याउन सक्नुहुन्छ, तर त्यसका लागि तपाईँले तोकिएको भन्सार तिर्नुपर्छ। त्यसै गरी 40% भन्सार तिरेर 15 पिस लुगाफाटा, जुत्ता, कस्मेटिक सामान ल्याउन सकिन्छ। अर्को छ mixer, juicer, sewing machine, gas table, iron, rice cooker जस्ता घरायसी सामान दुई दुई थानसम्म ल्याउन पनि भन्सार तिर्नुपर्छ। त्यसै गरी व्यावसायिक पेसामा लागेका व्यक्तिलाई दक्षता वृद्धिमा आवश्यक सामान व्यक्तिगत प्रयोजनका लागि दुई दुई थानसम्म 40% भन्सार तिरेर तपाईँ ल्याउन सक्नुहुन्छ। जस्तै हुनसक्छ व्यावसायिक पेसामा लागेको भनेको जस्तै टिचरले, टिचिङमा आबद्ध मान्छेहरूले टिचिङको लागि के के सामान ल्याउन सक्छ, डिक्सनरी ल्याउन सक्छ, तपाईँलाई प्रोजेक्टरहरू ल्याउन सक्छ। यस्तो चिज जुन छ प्रोफेसनमा लागेको मान्छेहरूलाई उसको प्रोफेसनमा केही सहयोग पुर्याउनका लागि त्यस्ता कुनै वस्तुहरू ल्याउँछ भने त्यसले 40% चाहिँ भन्सार तिरेर सामानहरू ल्याउन सक्छ। त्यसै गरी चुरोटको केस छ। हुन त smoking is injurious to health भनिहाल्छ, तैपनि हामी धेरै मान्छेहरू विदेशमा भएका गएका मान्छेहरूले चाहिँ आफ्ना आफन्तहरूलाई आफूले मानेका अलिक जो बुढापाका जो चुरोट पिउनुहुन्छ उहाँहरूका लागि केही ल्याइदिउँ भनेर पनि चुरोटहरू ल्याउने चलन छ, विदेशी चुरोट भनेर, विदेशी रक्सी भनेर। त तपाईँले 200 खिली चुरोट र 50 खिली सिगार चाहिँ 40% भन्सार तिरेर ल्याउन सक्नुहुन्छ। त्यसै गरी सुन ल्याउँदा सुनको अलिक फरक अवस्था छ, त्यसैले मैले यसलाई छुट्याइराखेको छु। सुन ल्याउँदा के हुन्छ त, तपाईँ 100 ग्रामसम्म सुन ल्याउन सक्नुहुन्छ। त्यसमा 50 ग्राम ल्याउँदा 1 ग्रामको रु 520 का हिसाबले पर्छ। 100 ग्रामसम्म ल्याउन सकिन्छ। यसको चाहिँ क्याटेगोरी बनायो, 50 ग्रामसम्म तपाईँले 520, 1 ग्रामको 520 का दरले तिर्नुपर्छ। त्यसै गरी 10 ग्रामको 5250, 10 ग्रामको 5200 र 50 ग्रामको 5200 र 50 ग्रामको 26,000 तिर्नुपर्छ। तर 50 ग्रामभन्दा बढी सुन ल्याउँदा भने चाहिँ बढी ल्याएको सुनमा प्रति ग्राम 620 रुपियाँ कर लाग्छ। अब 50 ग्रामबाट बढेर 10 ग्राम बढी सुन ल्याउँदा थप 6200 र 50 ग्राम ल्याएमा थप 31,000 रुपियाँ भन्सार लाग्छ। यसको विस्तृत छ यहाँ। 100 ग्राम सुन ल्याउने हो भने पहिलो 50 ग्रामको 26,000 र पछिल्लो 50 ग्राममा 31,000 भन्सार तिर्नुपर्छ। यसमा डिस्क्राइब मैले तपाईँहरूलाई गरिदिएको छु। त्यसै गरी 100 ग्रामभन्दा बढी ल्याएमा सुन तपाईँको जफत हुन्छ।